इडली छ त यो त अन्त। यहाँ हेर्नु न, मेरो चाहिँ कत्रो दाउराको बारी चाहिँ हिजोको घाँस यो चाहिँ छोप्नु पर्थ्यो कि हामीले। घर कसरी चल्छ, घर गृहस्थी मान्छे छोरी मान्छे नै हुन्छ नि त त्यस्तो घर। हेलो एभ्रिवान, नमस्ते, गुड मर्निङ सबैलाई। सो म चाहिँ अहिले उठेको छु मर्निङ 5:30 AM। अन्त यो दिन चाहिँ हल्का उक्रिँदैछ। अनि म चाहिँ जस्ट उठेर नानीलाई चाहिँ बाजे बोजूसँग छोडेर यहाँ बाहिर एकछिन बसिरहेको छु हो। मुखसुख पनि धोएको छुइनँ। यहाँ हेर्नु न, जाडो चाहिँ कति धेरै छ कि। राति यस्तै यस्तै चाहिँ म टाउकोमा बेरिकन चाहिँ सुत्छु, किनभने रातभरि टाउको दुखेर नि साथीहरू यस्तो डरलाग्दो टाउको दुखेको है। अन्त भनेको बेला टोपी पनि भेटिनँ। त्यहाँदेखि चाहिँ आजकल चाहिँ प्रायः चाहिँ म यसरी नै टाउकोमा चाहिँ कपडाले बेरिकन सुत्छु हो। अन्त यस्तो बेरिन भने चाहिँ निन्द्रै लाग्दैन, यस्तो टाउको दुख्छ। त्यो सुत्केरीमा स्याहार पुगेन भने टाउको दुख्छ भन्छ नि, त्यो चाहिँ एकदम करेक्ट रहेछ, राइट भन्नुभएको रहेछ। सुत्केरीमा चाहिँ त्यही भएर एकदम राम्रो केयर गर्नुपर्दो रहेछ आफ्नो बडीहरूलाई है। अन्त यो हाम्रो चाहिँ मर्निङ स्टार्ट भइसक्यो। मेरो छोरा चाहिँ भित्र बाजे बोजूसँग चाय पिइरहेको छ। तपाईँहरूलाई म देखाउँछु है त के गर्दैछ मेरो छोरा। जाडो छ गाइस, जाडो छ, दिनदिनै बढ्दैछ। अस्ति त 2-3 दिन त अलिक गरम हुँदै थियो, फेरि अहिले त यस्तो डरलाग्दो जाडो हुन थाल्यो कि। के गर्नु हुँदैछ? के भयो?
पादे पुत गऱ्यो अरे।
के भयो भाइ? कसले पाद्यो? ए बोजूलाई लगाएको पादेर कि उसले नै, तपाईँले नै रहेछ पाद्यो भन त।
पुत पाऱ्यो भने त पाऱ्यो भने जान्नु थाल्यो त।
तिमीले पाद्यौ?
पुत गऱ्यो अरे, पुत गऱ्यो, पाऱ्यो, पात गऱ्यो अरे। यसले
अन्त ऊ चिया पिएर बसेको नि त भर्खरै, ऊ ला घोप्टाइछ।
बिस्कुट लिनु गएको छ, कोकी खान्छ कि बिस्कुट खान्छ, खान्न।
पर्दैन खानु ल, नखाउ ल।
यति भित्रै हालेछ।
गुड मर्निङ भन न, गुड मर्निङ भन त लियो।
छिटो ल्याइँदैन भनेको बाजेले कता गयो भन।
बाजे बोजूलाई आज जिवा गरेको खोइ? स्लिप अरे, अँ स्लिप। नानी बाजे बोजूलाई जिवा गर, अन्त पो बाजे बोजूले नि तिमीलाई दिनुहुन्छ त खानेकुराहरू।
यसलाई सानो लुगाले ठ्याक्कै सुहाउँदैन, ठुलोले सुहाउँछ।
यहाँ हेर्नु न टोपीको फुर्काहरू झारेर, यस्तो राम्रो फुर्का।
दिन्छ बाजेले ले ले अरे बाजेले।
बाजेले मिठो ल्यायो भनेर एक्साइटेड हौ, बाजे आउँदैछ नि त। आमामा एउटा होइन दुईवटा पो अरे, त्यो पनि एउटा मात्रै। बाजे बोजूले चाहिँ नाति चाहिँ लु पुरै पुरै नाटक प्याउलो पार्ने रहेछ। भाइ यत्रो खानु हुँदैन, आफै एउटा मात्रै दिनु है।
एउटा दिनु त नदिनु, खान्छ खान्छ यसले।
मुटुको टुक्रा हो नि त दुईजनाको मुटुको टुक्रा नि।
भाँचिनुपर्छ यो।
आमामामा हाँसेको हेर्नु न, बाजेलाई सुनाएको हेर्नु न, आमाले बाजिदिनु भयो भनेर। लु खाऊ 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 आमा, भयो भयो, त्यत्रो नदिनु न, थोरै छैन त।
न एलिकालाई दिनुहुन्न ल।
thank you गर। हेर्नु न पन्जा चाहिँ राति पनि यस्तो लगाएर सुत्ने भन्छ, पन्जा जुत्ता लगाएर सुत्ने अरे। खोलिदिन्छु कि मान्दैन, खालि टुट्टा भन्छ।
त्यसले हुँदैन, यसो चोखो
चा मचा भनेको चा
पानी खानुपर्छ, अड्काउँछ अहिले।
कस्तो बाइट पनि हाल्नु भन्छ, बिग बाइट हाल्नु भन्छ नि त ऊ चाहिँ।
यसरी त भिज्छ नि त, छिटो मजाले खान्छ।
यहाँनिर चाहिँ हाम्रो कालो चिया छ है आप्पाको।
गरम पानी छ नि यहाँ,
सबले तर यो चिया पिउनु आउँछ अहिले, तातो पानी हाल्दै खान्छ त्यो भाँडामा तातो पानी।
त्यो गरम पानीमा छ।
यहाँ चाहिँ कालो चिया हो, सबै आउनुहुन्छ हाम्रो वरिपरिको मान्छेहरू चाहिँ यस्तै कालो चिया खानु।
यी बनाउँछ, अर्को पकाएर खान्छ नि त त्यो।
यता फेरि चिया चिया घोप्ट्याएर आएछ। अब तिम्रो यहाँ ग्लोभ्स छैन त म के गर्नु, यहाँ लगाइदिनु रे, आफै खोलेको होइन अहिले बिस्किट खाँदा। जाऊ लिएर आऊ, मलाई किन देखाउँछौ, जाऊ लिएर आऊ, जाऊ जाऊ। एरिकालाई जस्तो चिसो पानीले म अहिले नुहाइदिन्छु नि हौ। एरिकालाई जस्तो चिसो पानीले। ओह एउटा ग्लोभ्स लिनु गयो, एउटा ग्लोभ्स भर्खर चिया पिउँदाखेरि बिस्किट खाँदाखेरि चाहिँ उसले फुकालिदिनु भएको थियो नि त आमाले। ओ पर पो गयो त उता। हौ ऊ माथि होला किचनमा। फुच्चे चाहिँ कम्ती जिस्किनु पर्दैन, सबैसँग चाहिँ जिस्किनु पर्छ क्या। तिनजनालाई नै उसले चाहिँ रिस उठाउँछ। अहिले मेरो छोरासँग यहाँ जिस्किकन गएको हो। जाऊ त। खेदाउने अरे। यहाँ हेर्नु न साथीहरू, जङ्गल सिस्नु छ हो, यसरी हिँड्नुपर्छ। ए यसरी जोगिएर हिँड्नुपर्छ, यस्तोले चिल्यो भने फेरि। यहाँ हामीले डोकोमा छोडेको। साथीहरू हेर्नु न, स्यास्या भयो। म चाहिँ अघि भ्लग स्टार्ट गरेँ किन चाहिँ एकैचोटि दाउरामा आयो हो जङ्गल, अन्त फेरि भ्लग गरिनँ। अनि फेरि एक ट्रिप दाउरा पुऱ्याइकन फेरि आएको म चाहिँ दाउरा लिनु। अन्त यहाँनिर काट्छु अब चाहिँ हो। अन्त फेरि मैले चाहिँ अहिले भ्लग कन्टिन्यू गर्दैछु। सो यो चाहिँ मेरो सेकेन्ड ट्रिपको दाउरा आएको म। सो अब चाहिँ फटाफट काट्छु, काट्ने साट्ने ल्याएर आएको छु साथीहरू। नानीहरू चाहिँ माथि घाँस काट्दै हुनुहुन्छ।
बहिनी भारी पुग्यो, तिनीहरू माथि छ माथि। सो यही ठोटाठाटीहरू अलिअलि छ। सो यही काट्छु साथीहरू, यहाँ फटाफट काटिहाल्छु। नानाहरूको त अलरेडी भारी पुगिसक्यो नि त, उनीहरूको त एक भारी घाँस हो। मैले चाहिँ एक भारी दाउरा पुऱ्याएर फेरि आएको कारणले गर्दा चाहिँ उनीहरूको भारी पुगिसक्यो। म चाहिँ अब काट्ने साथीहरू। सो अब चाहिँ एकैचोटि भारी पुगेर भेटौँ गाइस। नाना र बहिनी चाहिँ माथि घाँस लिएर आउँदैछ। पसिना हेर्नु कस्तो चाहिँ कुदे। जति सक्दो भ्याएको बेला चाहिँ आमा आपालाई नानालाई अलिक सजिलो हुन्छ नि त दाउरा काट्यो नि। सो त्यही भनेर आजकल चाहिँ म ननस्टप दाउरा काटिरहेको छु। अब घर जाने बेला भयो नि त। सो त्यही भनेर अलिक भए नि त हेल्प हुन्छ है दाउरा साउरा काट्यो भने। सो डोको पनि यस्तो दुलो छ कि यहाँ हेर्नु नि, यस्तो दुलो भएको छ कि अन्त यहाँबाट सबै दाउरा यसरी निस्किन्छ हो। अन्त कम्तीबाटै यो कोन्डोको डाँडीहरू दुख्दैन यसले गर्दा नि। यस्तो फाटेको छ डोको कि पुरै दुख्छ अन्त दाउराको त झरेर। त्यसमा चाहिँ पन्जा लगाइदिनु पऱ्यो, पन्जै लाउँछु अरू बेला पनि कि लाउनु त। के हो साथीहरू, जङ्गल आउनु मात्रै पर्छ कि एकैछिनमा भारी पुग्छ गाइस। म चाहिँ नि साथीहरू बाहिरको कामहरू मजाले भ्याउँछु कि। अब तपाईँहरूले चाहिँ सोच्नुहुन्छ होला नानी पनि याद गर्दैन रहेछ, खालि बाहिरको कामतिर जान्छ घरको गर्दैन भन्नुहुन्छ होला कि। यस्तो छ नि त साथीहरू, हाम्रो घरमा चाहिँ बेसी छोराहरूभन्दा छोरीहरू छौँ क्या। अन्त घरमा चाहिँ अहिले आपा मात्रै हुनुहुन्छ होइन, आपा मात्रै हुनुहुन्छ। अन्त त्यही भनेर आमाले पनि खानापिना बनाउनु सक्नुहुन्छ है, अन्त नानाले पनि बनाउनु सक्नुहुन्छ। त्यही भनेर सबैजना किचनमा बसेर किन त्यो किचन घाँडो गर्नु होइन। त्यही भनेर म चाहिँ बाहिरै लाग्छु, मलाई बाहिरको काम मजा पनि लाग्छ हो। अन्त नानाहरूले भित्र गर्नुहुन्छ हो। अन्त सबै छोरी मान्छे मात्रै किचनमा भयो भने फेरि थुप्रो मान्छे छ भने लडाइँ हुन्छ नि। सो त्यही भनेर म बाहिर लाग्छु होइन, बाहिरको काम पनि मलाई राम्रोसँगले आउँछ। अन्त यस्तै त हो हाम्रो त गाउँमा बाहिरको काम। ल ल म नि आउँदैछु। हाम्रो गाउँको त बाहिरको काम यस्तै हो, दाउरा घाँस त हो, अरू त छैन है। अन्त त्यही भनेर म चाहिँ आउँछु। अन्त फेरि अर्को कुरा चाहिँ नानी याद गर्दैन भन्नुहुन्छ होला कि। मेरो चाहिँ नि नानी हजुर अँ त्यताबाट निस्किनु निस्किनु म आएँ छ त। अन्त तपाईँलाई यहीँ सिधा निस्किनु भनेको थियो खोल्चा, कस्तो सजिलो बाटो छ यहाँबाट डाइरेक्ट। ल तपाईँहरूले चाहिँ सोच्नुहुन्छ होला नानीलाई यादै गर्दैन भनेर होइन, अलिक झन्डै लड्यो भारी हेर्नु नि झन्डै लड्यो। तर साथीहरू नानीको चाहिँ यस्तो कुरा हो, नानी चाहिँ नि मसँग भन्दा नि धेरै बाजे बोजूसँग ऊ चाहिँ घुलमिल भएको छ क्या। मेरो नानी नि मैले यहाँ आउँदाखेरि चाहिँ नि 8 महिनाको फोटोसुट गरिकन ल्याएको थिएँ है साथीहरू। अन्त 9 महिनामा चाहिँ ल्याएको थिएँ हो मेरो नानी चाहिँ। त्यहाँदेखिको चाहिँ बाजे बोजूसँग झ्यामेको अहिलेसम्म पनि क्या। 9 महिना पछाडि घर गएँ, सिलगढी बसेँ होइन, तर पनि बाजे बोजू नभुलेको नानीहरूले नि, नानीहरूको चाहिँ नि मेमोरिज त्यस्तो डरलाग्दो हुँदो रहेछ क्या, नबिर्सिने। अन्त म त्यत्रो दसैँ तिहार घर उता उता दसैँमा गएँ, सिलगढी बसेँ 2-3 महिना, तर पनि बाजे बोजू नभुलेको है। बाजे बोजू जस्तो म उहाँबाट घर आएँ नि, आसामबाट यहाँ माइत आएँ, बाजे बोजूसँग त्यस्तै गएको क्या खुसी हुँदै हो। अन्त अब त्यस्तो मोमेन्ट देखेपछि त बाजे बोजूलाई झन् कस्तो माया लाग्छ। अन्त त्यही भनेर आपा आमा नि बरु सबै काम छोडेर नि नानीसँग खेल्नु बस्छ क्या। अब नानी पनि हुर्किनै आँट्यो, अन्त उनीहरूको रहर पनि क्या नानीसँग खेल्ने। अन्त त्यही भन्नुहुन्छ अब मेरो नाता नातिना हुर्किसक्यो, म चाहिँ अब यिनीहरूसँग टाइम स्पेन्ड गर्ने भन्नुहुन्छ नि त आपा आमा नि। अन्त त्यही भनेर उनीहरूले नि आपा आमाले नि मेरो छोरालाई चाहिँ बेसी हेर्नुहुन्छ, अन्त मलाई पछ्याउँदैन पनि। अन्त त्यही भनेर चाहिँ म चाहिँ बाहिरको काम मजाले भ्याउँछु हो। नानी चाहिँ मजाले हेर्ने मान्छे छ भने चाहिँ मलाई काम चाहिँ बाहिरकै मजा लाग्छ, तर यस्तै उस्तैलाई म चाहिँ नानी चाहिँ दिन सक्दिनँ है, किनभने विश्वासिलो मान्छे छ भने मात्रै नानी छोड्छु, नत्र भने चाहिँ अँ मलाई चाहिँ डर लाग्छ जो पायो त्यसलाई नानी दिनु चाहिँ। त्यस्तो साथीहरू यहाँनिर चाहिँ हामी सबैको भारी पुग्यो हो। यहाँ हेर्नु न मेरो चाहिँ कत्रो दाउराको भारी, आज म बोकेर लानु सक्छु क्या नानी? यहाँ हेर्नु न दाउरा लामो र छोटो भएर सब चाहिँ म पनि लाग्ने हो। साथीहरू हेर्नु न दाउरा थोरै छैन, बोक्नु सक्छु कि सक्दिनँ। बहिनीलाई समात्नु लगाएर भिडियो गरिरहेको छु, अहिले बहिनीले खेच्छ होला हौ। साथीहरू फाइनली हामी चाहिँ घरको नजिक आइपुग्यौँ हो। त्यहाँ माथि चाहिँ हाम्रो गोठ छ, अनि नाना आउँदै हुनुहुन्छ तल। यस्तो हो स्या स्या भयो कि बल्ल बल्ल घर आइपुग्नु लाग्यौँ साथीहरू। बोल्नु साह्रो पऱ्यो। दाउरा नि हेर्नु न साह्रै गरम भयो क्या आज, बिहान त हल्का थियो, अहिले चाहिँ साह्रै गरम भयो नि त।
अघि बिहान के को
यस्तै त्यो रातो सिरिस कि के भन्ने थियो नि त्यो बिहान त सुकेको सुकेको मात्रै थियो नि त, यो चाहिँ ठुल्ठुलो दाउराहरू छ, त्यही भनेर गरम छ, थुप्रो पनि छ अहिले चाहिँ। फाइनली दाउरा चाहिँ मैले ल्याइ पुऱ्याएँ गोठमा हो। ए हामीले कति भयो, 3 दिन भयो दाउरा गोठमा राख्न थालेको। यति बनाउनु भएछ आमाले पिल लगाइकन कति मजाले हाड लगाउनु भएछ लाइन चाहिँ। अन्त अब यो पनि हाड लगाउनुहुन्छ। अघिको दाउरा चाहिँ मैले परै राखेँ है साथीहरू, आपाले परै राख त्यो बाल्नु चाहिन्छ भन्नुभयो नि त। अन्त पिलको चाहिँ ननिकाल्ने अरे नि त, अब पिल लगाएको चाहिँ अलग होस् त्यही भनेर एक भारी राखिदिइराखेको पऱ्यो। अन्त यो चाहिँ एक भारी यहाँ ल्याएँ हो। अन्त आम्मामा साथीहरू गरम त तिर्खा यस्तो लाग्यो, अब गएर पानी चाहिँ सर्ट सर्ट पिउँछु। यहाँ हेर्नु साथीहरू घाँस चाहिँ, यो चाहिँ हिजोको घाँस है, यो चाहिँ हिजोको घाँस, यो चाहिँ आजको फ्रेस चाहिँ त्यसरी छोप्नु भयो। यसलाई पनि छोप्नु पर्थ्यो, घामले डढ्छ, छोप्नु पर्छ हौ, घामले सुक्छ त। यस्तो अहिले उयस छ, हिउँदो महिनामा घाम कस्तो लागिरहेछ। सबै छोप्यो भने चाहिँ फ्रेस हुन्छ नि त घाँस चाहिँ। यति बाख्रा गाईको लागि हाम्रो यो फेरि यस्तो प्याउली छ कि एउटा भएर होला कि केही खानु मान्दैन, खालि मिठो मिठो खोज्छ, नक्कली माउ मिठो मिठो खोज्छ, खालि घाँसै खानु मान्दैन, प्याउली भएको छ प्याउली। खालि उसलाई मान्छे चाहिन्छ, साथी चाहिन्छ। यहाँ आगो फुकेर उसँग बस्नुपर्छ। ऊ अघि आगो फुकेर जानुभएछ आमाहरू, साथी बेगर त कराएर होइन। हाम्रो आपा र आमाले के मजाले पिल मिलाएर राख्नुभएको है, यस्तो मजाले हेर्नु न गाइस, लाइन चाहिँ हार मिलाउनु भएछ। यहाँ हेर्नु न एकदम मिलाएर राख्नुभएको छ, लामो छोटो है, के मजाले मिलाउनु भएको आमाले हो।
आमाले लगाइदियो, आपाले त चोकै पनि निकाल्छ च्यात्तै।
तर साथीहरू एउटा कुरा के म तपाईँहरूलाई आज क्लियर गर्दैछु, मेरो चाहिँ नि आपाभन्दा चाहिँ नि आमा एकदम यस्तो यस्तो कुरामा चाहिँ एकदम जान्ने हुनुहुन्छ क्या। अब आपाभन्दा चाहिँ आमा धेरै कुरामा जान्ने, बाठी पनि हुनुहुन्छ हो। आमा चाहिँ यस्तो यस्तो कुरा पुरा जान्नुहुन्छ नि त, मतलब अब राखान धारान कसरी गर्नुपर्ने, घर कसरी चल्छ, घर गृहस्थी मान्छे छोरी मान्छे नै हुन्छ नि त त्यस्तो घरहरू सम्हाल्ने। सो त्यही हाम्रो नि आमा चाहिँ एकदम चलाक हुनुहुन्छ।
छोरी मान्छे चलाक हुनुपर्छ नि।
अन्त हाम्रो आमा चाहिँ चलाक भएको कारणले चाहिँ हामीले नि सानोमा दुःख पाएनौँ र अहिलेसम्म पनि त्यस्तो घरमा दुःख छैन है। अब भगवान्को कृपाले सबै राम्रै चलिरहेको छ। त्यही भनेर अब सबै कुरा आमाले नै अहिलेसम्म पनि यत्रो एज भइसक्यो, हाम्रो अन्डरमा केही पनि हुँदैन क्या। हामीले भनेअनुसार आमाले नै भनेको कुराहरू अब राइट पनि हुन्छ नि त। अन्त त्यही हो, यस्तो कुराहरू पनि अब
बाख्राले छान्टोरी खाइछ।
अब यस्तो कुराहरू पनि हेर्नु न, अब आपाले भएदेखि यो कत्रो कत्रो दाउरा माथि कोही तल राख्नुहुन्थ्यो, कोही लामो निकाल्नुहुन्थ्यो, तर यहाँ हेर्नु त है हतपत घोच्दैन पनि, यस्तो मिलाएर राख्नुभएको छ हाड मिलाएर। अन्त अर्को कुरा किचनधरि त हाम्रो आमा आफै बनाउनु जानुहुन्छ। किचन यस्तो गाईको गोठहरू सबै आमाले बनाउनुहुन्छ क्या।
किटली जस्तै हेर्नु मुढा।
यहाँ हेर्नु न कस्तो दामी किटली सेम, यो त किटली नै छ त, सेम सेम किटली छ त यो त। अन्त है यस्तो खालको दाउरा सेम। यहाँ हेर्नु, यहाँ के निस्केको भाइको सेतै चाया हो कि के हो, दबाई लगाइदिनु पर्ने हो कि हस्पिटल गएर।
अड्डी
भर्खर नुहाइदिएको उसलाई चाहिँ हेर्नु न खुस्रै भइरहेछ।
फेरि मान्दैन है नानी।
ह्यान्ड वास गर्नु नमानेको हेरिहाल्नु,
ओ अरे मासु त मासु त हाइलाई मासु म झार्छु ल।
अलिअलि गराइदिनु त, ह्यान्ड वास गर्नुपर्छ। छोडिदिनु छोडिदिनु यसो।
अहिले त धोएँ अरे।
सिस्नु र भात छ आज, सिस्नु र भात हाम्रो चाहिँ
के अरे हिजो मासु मागेर त उता त झार्न भन्छ मलाई उता एडिकाको ऊ देखेर त्यो
खालि मासुसँग भात खाने भएको छ। अब भरे ल्याइदिनुहुन्छ।
भन त्यो नै न त्यही भए खान्छु भन्छ त।
लु खाऊ, भर्खर नुहाइदिएको हात सफाइ नै होला। लु thank you.
हटाउँछ पो त।
लु खाऊ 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 खाऊ। के दिनु? स्पुन? ए नानीको बिप माग्दैछ बिप।
ए लगाएको रहेछ यहाँ यी कान्छाको बिरो सिलुफा
खै बिप कहाँ छ लियो तिम्रो बिप? ला नानी तिम्रो बिप। नानी र मेरो चाहिँ सिस्नो माम। लु खाऊ, ल फर्स्ट बाइट खाऊ ल।
कहाँ
नखाने अरे, मै खाएको। दाउरा ल्याउनु साथ नानीलाई नुहाइधुवाइ गर्दै लुगाहरू धोएर लुगा पनि फेरेको छुइनँ, फेरि जानुपर्छ नि त पारी, दाउरा लिनु जानुपर्छ। त्यही भएर ल नानी मम किन नखाने, खाऊ न। त्यही भएर लुगा फेरेको छुइनँ, अब गइहाल्नु नि त।
ले भनेर मलाई कराएको अरे है। बोजू लिएको खोइ उयो चिल्ले, लिएको चिल्ले खोइ बोजूलाई माग न। खाना चाहिँ खाने होइन कि, हेर्नु न। भात चाहिँ खाँदैन कि, खोर्सानी राखिदिनुपर्छ उसको भागमा। आमा यसलाई खोर्सानी दिनु न, रिसायो मसँग। बोजूले ल्याइदिनु भयो, बोजूले लानुभएको छ नि त। खोर्सानी चाहिँ खाँदैन कि। लु लु लु, अहिले नरुनु नि, उसको भागमा राखिदिनुपर्छ खोर्सानी। यस्तो छ नि त छोरा। अबै वा अबै यस्तो छ नि ऊ भागमा खोर्सानी चाहिँ। अब चाहिँ ढुक्क भयो।